कस्तो सिभी कसरी बनाउने? फोटो राखेर सिभी बनाउने कि बनाउने कि?
फोटो राखेर सिभी बनाउनु युकेमा that's not the practice. So युकेको फर्मेटको सिभी हुनु पर्यो र हामीले युकेमा पार्ट टाइमको सिभी युजली बनाएको हुन्छौँ। त्यो पार्ट टाइमको सिभी बनाउँदाखेरि हामीले लाइक हाम्रो अब स्किल्सहरू, हाम्रो एक्सपिरियन्सहरू रेलेभेन्ट हाल्नु पर्यो क्या। अब जस्तो म सिभिल इन्जिनियर नेपालमा थिएँ भनेदेखि अब म यहाँ रेस्टुरेन्टमा काम एप्लाई गर्दाखेरि त्यो सिभिल इन्जिनियरको एक्सपिरियन्स हालेर भएन क्या।
भनेको जस्तो तपाईँ केयर होममा काम गरिरहनु भएको छ भने कस्तो सिभी बनाउने? होटलमा काम गर्दाखेरि त्यो एउटै सिभीले काम गर्छ कि कसरी सिभी?
डिफ्रेन्ट हुनुपर्छ, किनभने डिफ्रेन्ट फिल्ड हो, डिफ्रेन्ट स्किल सेट चाहिने हो र डिफ्रेन्ट एक्सपिरियन्स चाहिने हो। सो केयर होममा हुँदाखेरि हामीले अब घरमा हाम्रो हजुरबा हजुरआमालाई हेल्प गरेको कुरा या तिनीहरूलाई केयर गरेको कुरा या घरमा बाबा मम्मीलाई सघाएको कुरा, किचनको कुरा, त्योहरू हाल्न सक्यो भनेदेखि अब हामी रेस्टुरेन्टमा कुरा गर्न को कुरा गर्ने हो भनेदेखि त्यसै अनुसार हामीले आफ्नो सिभीलाई अपडेट गर्नु पर्यो र हामीसँग त्यो ट्रान्सफरेबल स्किल के छ त, जस्तो तपाईँले घरमा कुकिङ गर्नुहुन्थ्यो, मम्मीलाई सघाउनुहुन्थ्यो, त्यो कुराहरू हाल्न सक्यो, या त तपाईँ चपिङ राम्रो गर्न सक्नुहुन्छ, या त तपाईँ के भन्छ अब भनौँ न खाना बनाउन एकदमै प्यासनेट हुनुहुन्छ, त्यस्तो कुराहरू हाल्न पर्यो।
नेपालको वर्क एक्सपिरियन्स युकेको सिभीमा राख्ने कि नराख्ने?
राख्ने।
किन राख्ने?
किनभनेदेखि नेपालमा तपाईँले काम गरेको केही छ भनेदेखि त्यसको केही ट्रान्सफरेबल स्किल त्यो पर्टिकुलर रोलमा रिक्वायर्ड छ या युजफुल छ भने राख्ने।
अनि नेपालको एजुकेसन, नेपालको
एजुकेसन हाल्ने, एजुकेसन हालेर केही फरक पर्दैन, बट युजली यहाँ एक्सपिरियन्स र स्किल खोज्छ, so make sure you are focusing on that.
अरू के कुराहरूमा फोकस गर्ने, जस्तो डिस्क्रिप्सनको कुराहरू मिलाएर, रिक्वायरमेन्टको कुराहरू मिलाएर त्यही अनुसारको CV?
डिस्क्रिप्सन, Requirement, experience सबै ओभरअल सिभी नै क्यालिब्रेट तपाईँको जब डिस्क्रिप्सनसँग हुनु पर्यो। किनभनेदेखि यहाँ कतिपय कम्पनीहरूले एटिएस फ्रेन्डली सिभी खोज्छ र त्यो किवर्डहरू तपाईँको सिभीमा मिसिङ छ भनेदेखि फर्स्ट राउन्डमै इभन एचआरले नहेरिकनै रिजेक्ट भइदिन्छ।
युकेमा चाहिँ सिभी सिलेक्सन कम्पनीहरूको कसरी, कुन फर्मेटमा हुन्छ? उनीहरूले अटोमेटिकमा राखेको हुन्छ भन्छ धेरैले, कसरी हुन्छ यो सिलेक्सन चाहिँ? तपाईँलाई कति अपडेट छ यसमा?
डिपेन्ड गर्छ, तिनीहरूले कतिले सफ्टवेयरबाट सिभी सेलेक्ट गर्छ, कतिले चाहिँ अब आफै म्यानुअली सेलेक्ट गर्छ। सानो कम्पनीहरूले म्यानुअली सेलेक्ट गर्ने हो, ठुलो कम्पनीले अब सफ्टवेयरबाट सेलेक्ट गर्ने हो।